अरूको लागि राम्रो बन्छु, राम्रो गर्छु भन्दा पनि आफ्नो फ्यामिलीको लागि राम्रो हुन पर्यो होइन। आफ्नो फ्यामिलीकोसँग राम्रो कनेक्सन हुन पर्यो, राम्रो बोलीचाली हुन पर्यो। र दुईवटा साथीलाई त 10,000 20,000 हाल्दिला अरे, त्यो ठुलो कुरा होइन। तर अनि तिमीहरू त सधैँ सँगै हुन्छ, अनि अब यताउता भेटिरहेको हुन्छ। त्यसले त मलाई यति पैसा हालिदियो भन्छ, त्यसलाई दियो त्यो रिसाउँछ, त्यसलाई दियो त्यो रिसाउँछ। ठाउँमा कमाउन आएको, रमाउन आएको होइन, अनि इज्जत बनाउन आएको, इज्जत गुमाउन पनि आएको होइन। हेलो एभ्रिवान, नमस्ते, जय नेपाल, जय गोर्खाली। I hope हजुरहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिक छु। अनि सम्राट 300 युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। सम्राटको व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैजनालाई धेरै धेरै माया छ। अनि आज न्यू डे न्यू भिडियो लिएर सम्राट आइसकेको छ। कृपया हजुरहरूले अन्तिमसम्म हेरेर कस्तो लाग्छ हजुरहरूले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको भिडियो चाहिँ कस्तो भन्दाखेरि होइन, आफ्नै लाइफमा बितिरहेको कुराहरू सेयर गर्न गइरहेको छु होइन। अनि सायद हजुरहरूको जिन्दगीसँग नि मेल खान सक्छ होइन। यदि हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई नि यस्तै भएको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले होइन, अनि बाहिरबाट हो नि त, अरूको ठाउँबाट हो, अनि अरूको देशबाट हो नि त। अनि म लगभग लगभग यता आएको नि भइसक्यो, अब 4-5 वर्ष नै भइसक्यो है। अनि 4-5 वर्षमा धेरै कुराहरू भोग्यो पनि, धेरै कुराहरू सिक्यो पनि होइन। अनि मलाई मेरो साथीहरूले आजभोलि भन्छ क्या, त विदेश गएर ठुलो पल्टेको, नबोलेको भनिरहेको हुन्छ। अनि अब के गर्नु, अरूको ठाउँमा होइन बोल्न मन हुँदा हुँदा पनि बोल्न नपाउँदो रहेछ केटा हौ होइन। के गर्नु अब, तिमीहरू पनि सायद होइन आएर भोगेर गएको मान्छे नै हो। अनि तिमीहरूले म्यासेज गर्छ है, त नबोलेको ठुलो यताउता भन्छ होइन। आफ्नै गाउँघरको साथीहरूले पनि, अनि बाहिरतिर बनाएको साथीहरूले पनि होइन, त्यस्तो होइन के, तर बोल्न मन हुँदा हुँदा पनि नबोलेको तिमीहरूसँग, त्यस्तो केही पनि होइन होइन। अनि तिमीहरू भन्छ यार विदेश गएको छ, पैसा कमाएको छ, रमाएको छ, खाएको छ, लाएको छ भन्छ। होइन यार, कमाउँछु भनेर आएको मान्छे हो, कमाउनु त पर्यो। अनि तिमीहरूले खाएको लाएको देख्छ नि, त्यति सजिलो छैन क्या मान्छेको ठाउँमा खाएको लाएको देख्छ नि तिमीहरूले, तर त्यति सजिलो चाहिँ छैन रहेछ होइन। मैले पनि भोगेको हो नि त, भोगेर त्यही भएर मैले तिमीहरूलाई भनिरहेको छु नि त, यस्तो हुँदो रहेछ मान्छेको ठाउँमा भनेर। अनि तिमीहरूले भन्छ पैसा सैसा कमाएको छ, हामीसँग बोल्दैन, ठुलो पल्टेको भनिरहेको हुन्छ। अनि केटाहरूले फोन गर्छ है, के छ खबर, कामहरू कस्तो छ भनेर सोध्नुभन्दा पनि अगाडि भनिरहेको हुन्छ क्या, है कता हो के हो भन्दा सिधै हेलो गर्छ। अनि त्यहाँबाट पैसा हाल्दैन, अलिअलि खर्च हाल्दैन भनिरहेको हुन्छ। यार तिमीहरूलाई खर्च हाल्न मन त थियो नि, तर के गर्नु, समय र परिस्थितिले त्यस्तै बनाउँदो रहेछ। अनि साथी पनि एउटा दुइटा भए पो अब खर्च हाल्दिनँ पनि यसो होइन, कुरासुरा गर्न पनि हुन्थ्यो कि। साथी पनि धेरै छ, केही नभए पनि अब भनौँ न साथीहरू त धेरै नै छ हुन त है। अब 16-17 वर्षदेखि नै बाहिर बाहिर हिँड्यो, अनि साथीहरू धेरै बनायो है। अनि साथीहरूले फोन गर्छ, अनि के छ यताउता भन्नुभन्दा पनि डाइरेक्ट खर्च हाल्दिनँ भन्छ कि, अब 10,000 हाल्दिनँ भनिरहेको हुन्छ क्या। अनि मैले एकजनालाई त 10,000 हालिदिएर अरे, 20,000 हालिदिएर अरे, 9-10 जना छ, 9-10 जनालाई अनि मैले 10-10 हजार हाल्दा पनि 10 जनालाई 1 लाख भयो। 3 महिनामा 1 लाख रुपियाँ कमाउँछ भने तिमीहरूलाई मैले अनि कहाँबाट खर्च हालिदिनु के केटा हो। त्यही भएर होइन, बरु मान्छेको ठाउँमा चाहिँ होइन फोन गरेर के छ यताउता बुझ्ने कोसिस गरेर के, खर्च माग्ने भन्दा पनि त्यस्तो गर्नुपर्ने रहेछ। हुन त मैले आफैले नि पहिला पहिला कुनै दिन कुनै साथीहरूलाई त्यस्तो भनेको थियो, अनि अहिले आएर चाहिँ किन भनेछ भन्ने जस्तो फिल भइरहेछ होइन। त्यही भएर केटा हो अबदेखि होइन, एउटा दुइटा साथीलाई त 10,000 20,000 हाल्देला अरे, त्यो ठुलो कुरा भएन। तर अनि तिमीहरू त सधैँ सँगै हुन्छ, अनि अब यताउता भेटिरहेको हुन्छ। त्यसले त मलाई यति पैसा हालिदियो भन्छ, त्यसलाई दियो त्यो रिसाउँछ, त्यसलाई दियो त्यो रिसाउँछ, अनि फेरि दिएन भने अब फेरि आफैसँग रिसाउँछ। के भनौँ क्या तिमीहरूलाई, के भनौँ क्या, के भनौँ, नभनौँ भने नि भन्नै मन लाग्छ के। हुन त अब तिमीहरू रिसाउँदा त्यस्तो केही फरक पनि पर्दैन होइन, सबैजना आफ्नो आफ्नो गरेर खाने हो, तिमीहरू पनि तिमीहरूकै गरेर खाइरहेछ, हामी पनि हाम्रै गरेर खाइरहेछ होइन। अनि पहिला पहिला कुरै गरौँ भने त होइन, म भर्खर भर्खर आउँदाखेरि कसैले तँलाई पैसा पुगेन ला भनेर दिएको पनि छैन नि त। यदि दिएको भए पनि माग्नलाई अब सजिलो हुन्थ्यो क्या तिमीहरूलाई। मैले पनि दिन थियो होला क्या सायद होइन, ए त्यसले त मलाई पनि नहुने बेला दिएको थियो यसरी भनेर मैले पनि दिन्थ्यो क्या होइन। अनि म्यासला तर मुख छाडे है, मासला भन्दाखेरि त्यस्तो अन्यथा नलिँदा नि हुन्छ यो मासला भन्नु हुन त कुनै ठुलो कुरा होइन होइन। अनि म आउँदाखेरि तिमीहरूले कुनै दिन सोधेको छ तँलाई पैसा पुगेन कि हामी हालिदिन्छु कि भनेर कुनै दिन भनेको छ? अनि अहिले आएछ फोन गरेको छ पैसा पठाउनु भने त ठुलो भएको रे के रे, त्यस्तो होइन कि केटा हो, त्यस्तो होइन, ठुलो पल्टेको नि होइन, ठुलो भएको नि होइन, समय र परिस्थितिले यस्तो त्यस्तो बनाएको हो होइन। तिमीहरू नरिसा, तिमीहरू पनि अब मान्छेको ठाउँमा आएर गएर भोगेकै मान्छे हो, अनि कुनै पनि अब भोग्नै बाँकी नै छ होइन। तिमीहरूले पनि समय आए परिस्थिति आएपछि सबैले बुझ्छ पनि, बुझ्नु पनि पर्दो रहेछ होइन। मलाई मात्र होइन कि होइन होला क्या, हुन त जति पनि होइन अब देश विदेशमा गएको साथीभाइ होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको समस्या सबैको यस्तै छ जस्तो लाग्छ क्या मैले। अनि मैले चाहिँ यो भिडियोमा सेयर गरिरहेको होइन। यदि हजुरहरूको पनि समस्या यस्तै छ भने हजुरहरूले कमेन्ट गर्नुहोस् होइन। अनि मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तै हुन्छ भन्नुहोस्। के गर्नु अब मान्छेले खाएको देख्छ लाएको देख्छ, हामी नसुती नसुती 12-13 घन्टा ड्युटी गरेको कसैले देख्दैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जति पनि देश विदेशमा छरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, मान्छेले जेसुकै भनोस्, मान्छेले जेसुकै गरोस्, मतलब नगर्नुहोस् के होइन। दिँदा मात्र हो कि जो पनि रमाउने भनेको, दिँदा मात्र हो कि जो पनि आफूसँग नजिक हुने भनेको। आफूसँग छ त सबैसँग छ, आफूसँग छ त सबै चिज छ, आफूसँग छैन त केही पनि छैन के। त्यही भएर होइन आफू आफूमै खुसी हुनु, आफू आफूमै रमाउनु, आफू आफ्नै केयर गर्नु होइन। त्यो मान्छेले नेपालबाट फोन गरेर यस्तो भन्यो उस्तो भन्यो भनेर कहिले नसुन्नु क्या। मान्छेको कुरा सुनेर कहिले जिन्दगीमा अगाडि बढ्न पनि नसक्दो रहेछ, अनि बढ्न पनि हुँदैन मान्छेको कुरा सुनेर। मान्छेले कहिले पनि कुनै पनि मान्छेले त्यो मान्छे चाहिँ अगाडि गओस्, अगाडि गएर केही गरोस्, केही कुराहरू सिकोस् भनेर कहिल्यै भन्दैन कि, कहिले त्यो मान्छेको बारेमा राम्रो सोच्दैन कि जुनै पनि मान्छेहरूले। त्यही भएर आफूलाई जे लाग्छ जे राम्रो लाग्छ त्यो गर्ने होइन। ए मान्छेले ठुलो पल्टेको भन्नेले पल्टे भन्दै गर्छ, मान्छेले अब हुन्छ नि त नबोल्ने भन्नेले नबोल्ने भनेर भनिरहेको हुन्छ नि त, त्यस्तो भन्ने मान्छेहरूले भनिरहेको हुन्छ। भाल मतलब नगर्ने हो, आफू मजाले काम गर्ने हो होइन। अब मान्छेको ठाउँमा आएको छ के गरेको छ देख्दैन होइन, एक दिन बाहिर निस्काएको छ अनि फोटो खिचेको छ, टिकटक भिडियो बनाएको छ, अनि भनौँ न त्यो उनीहरू चाहिँ सबै देख्छ क्या फेसबुकतिर। अब कहिलेकाहीँ यसो जति नै दुःख पीडा भए पनि विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ होइन छुट्टीमा बाहिर जान्छ, बाहिर गएर टिकटक भिडियो सिडियो बनाउँछ, फोटोसोटो फेसबुकतिर पोस्ट गर्छ। ए तँलाई त मोज छ अरे, 12-13 घन्टा ड्युटी गरेर कसैले देखाएको छ? भुत्रोको मोज छ? तातो घाममा यसरी पसिना पुसी पुसी काम गरेर कसैले देखाएको छ? त्यो उनीहरू देख्न छैन। मान्छेले के के भनेर मान्छेको गाली सुहाएर गाली गरेर गाली खाएको, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर देखाएको छैन। त्यो फेसबुकनिर फोटो पोस्ट गरेर देखाएको छ, भिडियो बनाएको देखाएको छ, अनि तँलाई मोज छ भनेको छ। खै यो मान्छेहरू के भइरहेछ के भइरहेछ कि? जे कुरा नि पहिला आफूले भोग अनि मात्र अरूलाई भन्ने गर क्या होइन। अब एक दिनको रङ्गी जङ्गीमा नजाऊ क्या, अनि वास्तविक भित्रको कुरा के हो त्यो बुझौँ क्या, त्यो के रहेछ मान्छेलाई के भइरहेछ त्यो बुझौँ क्या होइन। अब हामी सबैजना मान्छेको ठाउँमा होइन रहरले आएको होइन, सबैजना बाध्यताले आएको हो, केही गर्छु केही भन्छु भनेर आएको हो। अनि सबैजना अब एउटा एउटा सपना बोकेर आएको हो। अनि अब हुन्छ नि त मान्छेले त अब कहिले पनि राम्रो भन्दैन हामीलाई। अनि हुन त हामी मान्छेको लागि राम्रो हुने पनि होइन, जे छ हामी हाम्रो लागि राम्रो छ भने भयो क्या। अरूको लागि राम्रो बन्छु अरूको लागि राम्रो गर्छु भन्यो भने जिन्दगीमा हामी कहिले पनि अगाडि बढ्न सक्दैन पनि। त्यही हो, जिन्दगी भद्रा गोल डामाडोल हुन्छ। अरूको लागि राम्रो गर्छु भन्दा पनि आफ्नो लागि राम्रो गर्छु, आफ्नो लागि राम्रो बन्छु भन्यो भने त्यो नै सायद जिन्दगी हो रहेछ भन्ने चाहिँ मैले बुझाएको छ। त्यही त नि अब होइन, अरूको लागि राम्रो बन्छु राम्रो गर्छु भन्दा पनि आफ्नो फ्यामिलीको लागि राम्रो हुन पऱ्यो होइन। आफ्नो फ्यामिलीकोसँग राम्रो कनेक्सन हुन पऱ्यो, राम्रो बोलीचाली हुन पऱ्यो। अरूले त हामीलाई जतिखेर पनि जतिखेर पनि तल मात्र झार्न खोज्छ, आफ्नै फ्यामिलीले मात्र हो होइन माथि माथि लान खोज्ने भनेको। अनि त्यस्तै हो, अब सबैजना होइन मान्छेको आफ्नो देश छोडेर मान्छेको ठाउँमा आएको छ होइन, सबैजना आफ्नो राम्रोसँग केयर गर्नु होला, राम्रोसँग बस्नु होला, अनि अब राम्रोसँग काम गर्नु होला। मान्छेले के भन्यो, मान्छेले के गरिरहेछ त्यो कुराहरूलाई सबैलाई इग्नोर गरेर चाहिँ होइन अगाडि बढ्नु होला। अनि जाँदा जाँदा के भन्न चाहन्छु भने होइन, हामी मान्छेको ठाउँमा कमाउन आएको, रमाउन आएको होइन, अनि इज्जत बनाउन आएको, इज्जत गुमाउन पनि आएको होइन। यति भनेपछि हजुरहरूले सायद बुझ्नेले बुझ्यो होला होइन, किन मैले यस्तो भनिरहेको छु भनेर। भनिन्छ नि त अब प्रायः जस्तो ठाउँमा चाहिँ, प्रायः जस्तो कन्ट्रीमा चाहिँ नेपालीहरू यस्तो उस्तो भन्ने पनि सुनेको छ होइन, आफ्नै आँखाले पनि अब एक दुईजना देखेको छ। अब हामी मान्छेको ठाउँमा होइन, आफ्नो घरमा आमा बुबा छोडेर, बुढाबुढी आमा बुबा छोडेर, सानो सानो बच्चा छोडेर, आफ्नो दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारलाई नै छोडेर, माया मारेर त्यागेर होइन, हामी केही गर्छु, केही बन्छु, अनि हुन्छ नि त हामी केही इज्जत कमाउँछु भनेर आएको, हामी इज्जत गुमाउँछु भनेर आएको होइन। त्यसैले होइन सबैजना राम्रोसँग आफ्नो होइन परिस्थिति, आफ्नो सङ्घर्ष, आफ्नो मेहनत गर्दै जानु, एक दिन होइन एक दिन अवश्य राम्रो हुन्छ होइन। हुन चाहिँ मैले यो भिडियो आफ्नै मनमा लागेको कुरा नै गरेको, सायद हजुरहरूको जिन्दगीमा नि यो कुराहरूले मेल खाइरहेको नै होला होइन, हजुरहरू नै यस्तो परिस्थितिबाट गुज्रिरहेको नै होला। मैले कसैलाई टार्गेट गरेर, कसैलाई नै भन न घोचेर कसैलाई यो भिडियो उसकै लागि हो भनेर भनेको होइन। मैले चाहिँ आफ्नो जिन्दगीमा अब आफ्नो जीवनमा गइरहेको कुराहरू हजुरहरू मार्फत सेयर गरेको मात्र हो। हजुरहरूले त्यस्तो अन्यथा नलिदिनु होला होइन। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो, के भयो, हजुरहरूलाई लागेको कुराहरू होइन कमेन्टमा लेख्न सक्नुहुनेछ। राम्रो नराम्रो जस्तो लागे पनि हजुरहरूले लेख्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।